नमस्कार, बागेश्वरी समाचारमा तपाईलाई स्वागत छ। म नरेन्द्र थापा। सुरुमा समाचारका मुख्य मुख्य शीर्षकहरू। बाँकेको राप्ती सोनारी गाउँपालिकामा आइतबारबाट 15 शैय्याको अस्पताल सञ्चालनमा। कोरोना रोकथाम र नियन्त्रणका लागि बाँके प्रशासनलाई पीपीई किट हस्तान्तरण। नेपालमा आइतबार थप 1255 जनामा कोरोना संक्रमण पुष्टि, कुल संक्रमित संख्या 2,31,978। 5 वर्षको अवधिमा 80% निजी आवासहरू निर्माण भएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको भनाई। र प्रतियोगिता सम्पन्न भएको एक वर्षपछि 13औं दक्षिण एसियाली खेलकुद सागको आयव्यय सार्वजनिक। समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। बाँकेको राप्ती सोनारी स्थित बैजापुरको स्वास्थ्य चौकीलाई राप्ती सोनारी अस्पतालमा स्तरोन्नति गरिएको छ। प्रत्येक पालिकामा 15 शैय्याको अस्पताल बनाउने संघीय सरकारको नीति अनुसार गाउँपालिकाले स्वास्थ्य चौकीलाई अस्पतालका रूपमा स्तरोन्नति गरेर सञ्चालनमा ल्याएको पालिका अध्यक्ष लाहुराम थारूले बताउनुभयो। आइतबार एक कार्यक्रमका बीच अस्पतालको उद्घाटन गरिएको छ। अस्पतालका रूपमा स्तरोन्नति भएसँगै अब नर्मल सर्जरी समेत यहीँबाट दिने तयारी अस्पतालले गरेको अस्पतालका प्रमुख डाक्टर गोविन्द प्रसाद थारूले बताउनुभयो। स्वास्थ्य चौकी हुँदा यो जिल्लाकै उत्कृष्ट मानिएको थियो। सेवालाई थप गुणस्तरीय र प्रभावकारी गराउन स्वास्थ्यकर्मीहरूलाई निर्देशन दिँदै पालिका अध्यक्ष थारूले सामान्य बिरामी हुँदा पनि नेपालगञ्ज अथवा कोहलपुर जानुपर्ने बाध्यताको अब अन्त्य भएको जिकिर गर्नुभयो। तत्कालीन अवस्थामा पनि करिब 20,000लाई वार्षिक रूपमा सेवा दिँदै आएको थियो। अब अस्पताल बनेपछि वार्षिक 30,000लाई सेवा दिने लक्ष्य अस्पतालले लिएको डाक्टर थारूले बताउनुभयो। अस्पताल उद्घाटनकै दिन आइतबारै रोटरी क्लब अफ सेन्ट्रल बाँकेले गाउँपालिकासँगको सहकार्यमा अस्पतालमा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको थियो। भेरी अस्पतालका चिकित्सकहरूको उपस्थितिमा रोटरीले शिविर आयोजना गरेको हो। भेरी अस्पतालका वरिष्ठ फिजिसियन डाक्टर सङ्केत रिसाल, वरिष्ठ सर्जन डाक्टर रूपानन्द अधिकारी, बालरोग विशेषज्ञ डाक्टर कुलदीप गोइत, नाक कान तथा घाँटी रोग विशेषज्ञ डाक्टर दिनेश चौधरी, स्त्री रोग विशेषज्ञ डाक्टर कुमार शान शाह, छाला रोग विशेषज्ञ डाक्टर आरके झा, नेत्र सहायक विमल कार्की, डेन्टलका प्रेम डुम्रे लगायतको उपस्थिति रहेको थियो। शिविरबाट करिब 400 बढीले सेवा लिएको बताइएको छ। नेपाली कंग्रेसका केन्द्रीय सदस्य हृदयराम थानीले वर्तमान नेकपा सरकार जनता र राष्ट्रप्रति गैर जिम्मेवार भएको आरोप लगाउनु भएको छ। नेपाली कंग्रेस नेपालगञ्ज उपमहानगरपालिका 12 नम्बर वडा कार्य समितिले आइतबार आयोजना गरेको पार्टी प्रवेश कार्यक्रममा जनता र मुलुकका पक्षमा केही गर्न नसकेपछि सर्वत्र सरकारको आलोचना भइरहेको भन्दै उहाँले अहंकार, दम्भ र कमजोर कार्य सम्पादनले सरकार इतिहासकै सर्वाधिक अलोकप्रिय बनेको टिप्पणी गर्नुभयो। त्यस्तै कांग्रेस बाँके सभापति किरण कोइरालाले ठूलो आशा भरोसा गरेर जनताले 2/3 बहुमत दिए पनि नेकपाले त्यसको लाज राख्न नसकेर जग हँसाएको बताउनुभयो। सो अवसरमा विभिन्न पार्टी परित्याग गरी 300 जना नेपाली कंग्रेसमा प्रवेश गरेका छन्। नेपाली कंग्रेसका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री हृदयराम थानीले नवप्रवेशीहरूलाई पार्टी सदस्यता प्रदान गर्नुभएको थियो। कंग्रेस प्रवेश गर्नेमा राप्रपाका युवा नेता नेत्रजङ शाह, वडा सदस्यका उम्मेद्वार सुनिल केसी, दिपेश मल्ल, गौरी परियार सहित 300 जना रहेका छन्। नवप्रवेशी सबै वडा नम्बर 12 कै हुन्। वडा सभापति रामु चिडीमारको सभापतित्वमा भएको कार्यक्रममा नेपाली कंग्रेस सुर्खेतका सभापति कमलराज रेग्मी, बाँके क्षेत्र नम्बर 2 का क्षेत्रीय सभापति रमेश कुमार गुप्ता, प्रदेशतर्फका क्षेत्रीय सभापति शिवप्रसाद वर्मा, नगर सभापति प्रशान्त विष्ट, वडा नम्बर 12 का अध्यक्ष बुद्धिसागर सुवेदी, कंग्रेस बाँकेका उपसभापति सुनिल नरसिंह राणा, सचिव कपिलदेव शर्मा, प्युठान कांग्रेसका पूर्व पार्टी सभापति दिवाकर गौतम, कांग्रेस बाँकेका युवा नेता सुधांशु कोइराला लगायतको उपस्थिति रहेको थियो। जिल्ला प्रशासन कार्यालय बाँकेको अनुरोधमा बाँकेमा रहेका विभिन्न गैर सरकारी सङ्घ संस्थाहरूले प्रदान गरेको कोभिड-19 मा चाहिने सामग्रीहरू सङ्कलन भइरहेको छ। यसै क्रममा आइतबार room to read Banke field कार्यालयका कर्मचारीहरूबाट सङ्कलित रकमबाट 20 सेट पीपीई संस्थाका फिल्ड कार्यक्रम व्यवस्थापक खडक बहादुर कुँवरले बाँके जिल्लाका प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुङवाङलाई हस्तान्तरण गर्नुभएको छ।
सो अवसरमा भेरी अस्पतालका सुपरिन्टेन्डेन्ट डाक्टर प्रकाश थापा, गैर सरकारी संस्था महासंघ बाँकेका अध्यक्ष नमस्कार शाह, उपाध्यक्ष द्वय चन्द्रप्रकाश तिमिल सेना, सचिव आशिष वर्मा, रुम टु रिडका कर्मचारी एवं अन्य व्यक्तिहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा रुम टु रिड फिल्ड कार्यालयका व्यवस्थापक खडकबहादुर कुँवरले आफ्नो संस्थाले शिक्षाको क्षेत्रमा काम गर्दै आएको भए पनि मानवीय सेवा अन्तर्गत कर्मचारीहरूबाट रकम सङ्कलन गरी 20 सेट पीपीई हस्तान्तरण गर्न पाएकोमा खुसी लागेको बताउनुभयो। कार्यक्रममा गैर सरकारी महासंघका सचिव आशिष वर्माले रुम टु रिडले शिक्षाको क्षेत्रमा धेरै काम गर्दै आएको र कोभिड विरुद्धको अभियानलाई सफल पार्न पीपीई सेट हस्तान्तरण गरेकोमा हार्दिक धन्यवाद दिनुभयो। यस्तै प्रमुख जिल्ला अधिकारी कुर्मुवाङले भेरी अस्पतालमा पीपीईको अभाव भई कठिन अवस्था सिर्जना भएको अवस्थामा रुम टु रिड लगायतका विभिन्न संस्थाहरूले सहयोग पुर्याएकोमा धन्यवाद दिनुभएको थियो। राष्ट्रिय समाचार र खेल समाचार अझ बाँकी नै छन्, केही बेर व्यापारिक विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा आइतबार थप 1255 जनालाई कोरोना संक्रमण पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा काठमाडौँ उपत्यकामा 548 सहित 1255 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,31,978 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 25 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 1479 जनाले कोरोनाका कारण ज्यान गुमाइसकेका छन्। त्यस्तै थप 1404 जना कोरोना मुक्त भएका छन् भने हालसम्म नेपालमा 2,13,590 जना निको भएका छन्। नेपालमा कोरोना निको हुने दर 90.6 रहेको मन्त्रालयले जनाएको छ। नेपालमा हाल 17,909 जना आइसोलेसनमा रहेका छन् भने 632 जना क्वारेन्टाइनमा रहेका छन्। नेपालमा हालसम्म 17,27,836 वटा PCR गरिएको छ। चिनिया रक्षा मन्त्री वेई फेङ्हे एक दिन नेपाल भ्रमणका लागि आइतबार काठमाडौँ आइपुग्नु भएको छ। नेपाल चीन सम्बन्धको 65औं वर्षगाँठको अवसर पारेर रक्षा मन्त्री वेई नेपाल आउनुभएको हो। नेपाल भ्रमणका क्रममा वेई सुरुमा चिनिया राजदूतावासमा आयोजना गरिएको कार्यक्रममा सहभागी हुनुभएको छ। वेई प्रधानमन्त्री निवास बालुवाटार पुगी प्रधानमन्त्री केपी शर्मा ओलीसँग द्विपक्षीय भेटवार्ता गरेपछि राष्ट्रपति कार्यालयमा पुगेर राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्नुभएको थियो। झण्डै एक वर्षपछि चीनबाट नेपाल उच्चस्तरीय भ्रमण भएको हो। चिनिया राष्ट्रपति सी चिनपिङले सन् 2019 को अक्टोबर दोस्रो साता नेपालको भ्रमण गरे यता कुनै पनि उच्च चिनिया अधिकारी नेपाल आएका थिएनन्। यसैबीच वेई फेङ्गेको सम्मानमा नेपाली सेनाद्वारा जङ्गी अड्डामा गार्ड अफ अनर प्रदान गरिएको छ। नेपाली सेनाको एक टुकडीले सैनिक मुख्यालय जङ्गी अड्डामा चिनिया रक्षा मन्त्री वेईलाई सम्मान गारत गार्ड अफ अनर प्रदान गरेको हो। त्यस लगत्तै उहाँले प्रधान सेनापति पूर्णचन्द्र थापासँग भेटवार्ता गर्नुभएको थियो। उक्त भेटवार्ताको क्रममा आपसी हित तथा द्विपक्षीय सैनिक सहकार्यको सम्बन्धमा छलफल भएको नेपाली सेनाले जनाएको छ। भेटवार्तापछि प्रतिनिधि मण्डल समक्ष नेपाली सेनाको इतिहास र वर्तमान भूमिकाका बारेमा श्रव्य दृश्य सामग्री प्रस्तुत गरिएको थियो। तत्पश्चात चिनिया प्रतिनिधि मण्डल र नेपाली सेनाबीच आपसी हितका विषयहरूमा छलफल भएको थियो, जसमा मुख्यतः कोभिड-19 महामारीका कारण प्रभावित भएका तालिम तथा शिक्षार्थी आदान प्रदानका कार्यहरूलाई सुचारू गर्ने तथा विगतमा सहमति भएका सैनिक सहायता प्राप्ति सम्बन्धी प्रगतिको बारेमा छलफल भएको थियो। त्यसै अवसरमा जनरल वेईले नेपाली सेनाको कोभिड-19 महामारी विरुद्धको प्रतिकार्यको सहयोगका लागि समेत प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। रक्षा मन्त्री वेई फेङ्हे आइतबारै साँझ चीन फर्किनु भएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 5 वर्षको अवधिमा 80% निजी आवासहरू निर्माण भएको जनाएको छ। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले विनाशकारी भूकम्पले भत्किएका करिब 8 लाख घरमध्ये 80% निजी आवासहरू निर्माण भएको जानकारी दिनुभयो। उहाँले जटिल भौगोलिक अवस्थाका बावजुद पनि सन्तोषजनक रूपमा निजी आवास निर्माण गर्न सफल भएको बताउनुभयो। गेवालीले भूकम्पले भत्किएका 8000 विद्यालयमध्ये करिब 80% निर्माण भइसकेको र बाँकी निर्माणका क्रममा रहेको बताउनुभयो। त्यस्तै 5 वर्षको अवधिमा स्वास्थ्य संस्थाहरू 60% र सम्पदाहरूको पुनर्निर्माणको काम 50% भन्दा बढी सम्पन्न भएको उहाँले जानकारी दिनुभयो। गेवालीले यस अवधिमा करिब 800 किलोमिटर सडक निर्माण भएको बताउनुभयो। उहाँले चुनौतीपूर्ण अवस्था पार गर्दै विभिन्न क्षेत्रको पुनर्निर्माणलाई अहिलेको अवस्थामा ल्याएको बताउनुभयो।
प्राधिकरणले 2078 साल वैशाख 12 गते नेपालको पुनर्निर्माण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गर्ने तयारी पनि गरेको जनाएको छ। हामी समाचारको अन्ततिर छौँ। अब खेल समाचार। प्रतियोगिता सम्पन्न भएको एक वर्षपछि 13औं दक्षिण एसियाली खेलकुद सागको आयव्यय विवरण सार्वजनिक गरिएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै 13औं सागको आयव्यय विवरण सार्वजनिक गरेको हो। साग आयोजना तथा सञ्चालन कार्यविधिमा प्रतियोगिता सम्पन्न भएको 3 महिनाभित्र खर्च विवरण सार्वजनिक गर्नुपर्ने उल्लेख छ। तर राखेपले हिसाब किताब समयमा नआएको र कोरोनाको महामारीको कारण ढिला भएको जनाएको छ। पत्रकार सम्मेलनमा राखेपका सदस्य सचिव रमेश कुमार सिलवालले साग खेलकुदतर्फ 1 अर्ब 31 करोड 78 लाख 43,061 रुपियाँ 15 पैसा खर्च भएको जानकारी दिनुभयो। यस्तै निर्माणतर्फ 2 अर्ब 86 करोड 14 लाख 28,973 रुपियाँ खर्च भएको विवरणमा उल्लेख गरिएको छ। यस्तै विजेता खेलाडी, प्रशिक्षक र सहभागी सङ्घलाई नेपाल सरकारको तर्फबाट 22 करोड 76 लाख रुपैयाँ पुरस्कार रकम दिएको राखेपले जनाएको छ। सागका बेला परिषदले 1 अर्ब 37 करोड 27 लाख रुपैयाँ आम्दानी गरेको थियो। त्यसमा नेपाल सरकारबाट 1 अर्ब 23 करोड, टिकट बिक्रीबाट 2 करोड 67 लाख, विज्ञापनबाट करिब 21 लाख, सहभागी देशबाट 1 अर्ब 37 करोड 27 लाख रुपैयाँ आम्दानी भएको राखेप सदस्य सचिव सिलवालले जानकारी दिनुभयो। 13औं साग गत वर्षको मङ्सिर 15 देखि 24 गतेसम्म काठमाडौँ, पोखरा र जनकपुरमा आयोजना भएको थियो। घरेलु भूमिमा भएको सागमा नेपालले कुल 206 पदक जितेको थियो, जसमा 51 स्वर्ण, 60 रजत र 95 काँस्य पदक रहेको छ। अहिलेलाई बागेश्वरी समाचार सकिएको छ। समाचार सक्नु अघि प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। बाँकेको राप्ती सोनारी गाउँपालिकामा आइतबारबाट 15 शैय्याको अस्पताल सञ्चालनमा। कोरोना रोकथाम र नियन्त्रणका लागि बाँके प्रशासनलाई पीपीई किट हस्तान्तरण। नेपालमा आइतबार थप 1255 जनामा कोरोना संक्रमण पुष्टि, कुल संक्रमित संख्या 2,31,978। 5 वर्षको अवधिमा 80% निजी आवासहरू निर्माण भएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको भनाई। र प्रतियोगिता सम्पन्न भएको एक वर्षपछि 13औं दक्षिण एसियाली खेलकुद सागको आयव्यय सार्वजनिक। हवस् त बागेश्वरी समाचारबाट म नरेन्द्र थापा बिदा हुन्छु। हेर्दै गर्नुहोस् बागेश्वरी टेलिभिजन। नमस्कार।